यो मुला चाहिँ उठ्नै खोज्छ फेरि, के उड्नै खोजेको हो कि? यो हेर्न मुला भेडा, यो त मभन्दा पनि बुढो होला हौ। यो अर्को पो हो फेरि। पहिला पहिला जिन्दगीमा मुखमा हालिदिन्थ्यो होइन, अहिले चाहिँ लास्टै किन बुढेसकालमा आएर होला मिठो लाग्न थालेछ भिन्डी के। लिटरली खोइ किन हो यार। यो अम्बालाई कटो किन लाग्यो थाहा छ भाइ? यो अम्बालाई कटो किन लाग्यो थाहा छ? अलिक महँगो भएर क्या। पोका बज। हेलो गाइज, गुड मर्निङ। आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज होइन। आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै घाम लागेको छ गाइज। भर्खर भर्खर आजको चाहिँ बिहान अहिलेको 8 बज्न लागेको छ गाइज होइन। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मौसम पनि चिल्ड छ, तर गर्मी गर्मी छ, धुम्म धुम्म छ गाइज होइन, एकदमै गर्मी पनि छ। र मेरो बुढीको हाम्रो डेट अब नेक्स्ट विक हो गाइज होइन, त्यही भएर चाहिँ I'm totally excited. त्यही भएर मैले चाहिँ आज यो भ्लग बनाउन गइरहेको छु गाइज होइन। अनि त्यसपछि चाहिँ अब आज चाहिँ सुत्केरी स्याहार्नको लागि चाहिँ खसीको मासु त ल्याउनु पर्यो। अब खसीको मासु यसो फ्रिज खोलेर हेर्दाखेरि त एउटा दुइटा मात्रै पक्का छ। अब सुत्केरी स्याहार्नु पऱ्यो, सुत्केरीको नाममा मैले मासु मात्रै खाएँ भन्ने टाइपको होइन। त्यसपछि अब त्यही भएर म चाहिँ आज खसी लिन जान लाग्यो गाइज है। खसी लिन कहाँ जाने भन्दाखेरि चाहिँ अब हामी त्यही चौधरी फार्ममा चाहिँ आज हामी खसी लिन जान लागेको। सुत्केरीलाई खुवाउनु पऱ्यो नि त, खसी कुखुरा, लोकल कुखुरा भालेहरू लिएर आएर चाहिँ फ्रिजमा राखिदिनु पऱ्यो। अब टाइम छैन नि त, नेक्स्ट विक त बेबी आइहाल्छ। त्यही भएर चाहिँ हामीसँग टाइम नभएको हुनाले चाहिँ आज छुट्टीको दिन शनिबारको दिन भएर चाहिँ म चाहिँ आज चौधरी फार्म जाँदैछु गाइज है त। तपाईँलाई भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनुहोस् गाइज है, लाइक गरिदिनुहोस्, भिडियोलाई मन पराइदिनुहोस् भन्ने मेरो चाहना छ गाइज है। Stay tune guys.
1 hour later.
साला चौधरी फार्म जहिले आयो कि कुनै कहिलेकाहीँ राज भनौँ, कहिलेकाहीँ दिलीप रायमाझी होइन भन्छ। आज चाहिँ साला भाइ दिलीप रायमाझी राख्नु मलाई नाम पनि यार, के भन्छ तिमी?
हाँस्दा हाँस्दा मर्छ त्यो।
अस्ति आउँदाखेरि चाहिँ राज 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 भन्थ्यो होइन, आज चाहिँ दिलीप रायमाझी भनेर भन्छ होला साला यार।
आज दिलीप रायमाझी भिड हुन्छ उस्तै।
भिड पनि उस्तै हुन्छ गाइज होइन। हामी पनि आइपुग्न लागेको छौँ गाइज होइन। यी तपाईँहरू देख्न सक्नुहुन्छ चट्ट लाएर अनकन्टा ठाउँमा छ चौधरी फार्म।
अनकन्टा
सो गाइज होइन, हामी लगभग आइसकेका छौँ। Stay tune guys.
2 moments later.
ल गाइज हामी आइसकेका छौँ होइन। यहाँ त खसी चाहिँ तन्ने निकै ल्याएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज होइन। यो मुला चाहिँ उठ्नै खोज्छ फेरि, के उड्नै खोजेको हो कि? ओहो आमामा, यसलाई आज जान मन छैन जस्तो छ, यसलाई आज जान मन छैन जस्तो छ गाइज। यो चाहिँ भेडै होला होइन भाइ? यो हेर्न मुला भेडा, यो त मभन्दा पनि बुढो होला हौ। तिम्रो बाजे यार सर्ट पनि लगाए। जब हामी एउटा खसी लिन्छौँ होइन, मलाई यताबाट भागो होइन खसी, त्यो मुलाहरू पुरा खुट्टा उचाली उचाली हेर्दो रहेछ क्या, म पनि भाग्न पाउँछु भनेर। यो अर्को पो हो फेरि।
ढोका खुल्ला छोडेर हिँडिदिनुहुन्छ त।
कुन ऊ त कालो टाटे पाङ्ग्रे। यो त्यो यो भनेको यो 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 यत्रो भन्दा त त्यही ठिक छ भाइ।
मलाई थाहा हुन्छ
ए
के हो, म के जानु।
ल गाइज हामीले चाहिँ खसी लिइसकेका छौँ होइन, 75 LB को खसी हामीले लिएको छौँ, म र सत्यम भाइ भएर होइन गाइज। त्यही भएर चाहिँ अब यहाँ एउटा कुखुरा पनि लिनुपर्ने छ, कुखुरा पनि हेरौँ। ल गाइज कुखुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। कुखुरा पनि यसपालि चाहिँ टन्नै ल्याएछ है यिनीहरूले।
लोकल हो यो,
लोकल होइन, ब्रोइलर लिन खोजेको, यो ब्रोइलर त होइन, यो लोकलै हो, सुप खानेवाला क्या।
ब्रोइलर भए त लोकल लिन्थ्यो यार दाइ। सुप त
ब्रोइलर सोध्नुपर्छ, ब्रोइलर छ कि छैन? छैन भनेपछि यो दुईवटा मात्रै लानु पर्ला, ब्रोइलर चाहिँ छैन अरे,
यी सबै झोले खाने हो नि त।
झोले खाने हुन्। जाउँ आऊ ल, हिँड, त्यहाँ पेमेन्ट गरिदिउँ। ल गाइज अब ब्रोइलर छैन अरे, अब लोकल चाहिँ दुईवटा मात्रै लगाउँ होला अहिलेलाई। ल गाइज तपाईँहरू देख्न सक्नुहुन्छ होइन, घाम पनि टन्टलापुर लागेको छ, मान्छेहरूको भिड जम्मा हुँदैछ। हाम्रो चाहिँ 3 नम्बर ट्याग छ होइन, 3 नम्बर ट्यागमा चाँडै पाला आउँछ होला सायद, लगभग 1 घन्टा त कुर्नै पर्छ गाइज होइन। ल गाइज स्टे ट्युन है त।
Hours later.
ल गाइज हामी 2 घन्टा लाएर चाहिँ खसी लिइसकेको छ होइन। अब खसीलाई चाहिँ हामीले टक्क लगेर चाहिँ काटकुट कार्यक्रम गर्छौँ है त गाइज है त, स्टे ट्युन।
1 hour later.
ल गाइज हामीले चाहिँ मासु लिएर आइसकेका छौँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। मासु चाहिँ हामी यसरी काट्दैछौँ गाइज होइन, चट्ट लगाएर। त्यसपछि चाहिँ हाम्रो
ए भुटन भयो होला त हौ।
भुटन पनि चट्ट लगाएर यहाँनिर टक्क दुईवटा भाँडामा, एउटा भाँडामा नअटेर होइन, दुईवटा भाँडामा हामी चट्ट उमाल्दैछौँ। यहाँ चाहिँ खसीको मासु अलिकति खानु पऱ्यो नि त फ्रेस, त्यही भएर यता खसीको मासु बनाउँदैछु गाइज होइन। त्यही भएर हाम्रो चाहिँ यहाँ अहिले गुन्द्रुकको अचार पनि बनिसकेको छ, चट्ट गुन्द्रुकको अचार होइन, टक्क टमाटर हालेर फत्काएर। ल गाइज स्टे ट्युन है त।
Hours later.
हामी कहाँ हिँडेको अरे? ग्रोसरी। अङ्कङ कहाँ गयो अरे? अङ्कङ कहाँ गयो अहिले भर्खर? के लिन गयो? जुस, सब्जी? सब्जी लिन कि जुस लिन गयो हो? त्यो पर कहाँ गयो अङ्कल? हेर त्यहाँ जुस लिन गयो भाइ। ल गाइज यहाँ जुस पाइन्छ है गाइज। कहाँ अरे जुस? ए नानीले आज माम खायो खाएन? खाएन? नानीले लाए झुट बोल्दैछ। अनि मासु पनि खायो अरे हो? कति खायो मासु? धेरै? बाफ्रे बाफ्रे। ल गाई सब्सक्राइब भनिदियो, माया गरिदिनुहोस्। उठेर बस न, उठेर बस न, उठेर उठेर बस न, उठेर। हामी कहाँ गएको अरे? तट नानी गाना गाइदियो नि त छिटो।
2 moments later.
यहाँ भिन्डी नखाने मान्छे पनि भिन्डी खानु परेको छ। भिन्डी पहिला पहिला जिन्दगीमा मुखमा हालिदिन्थ्यो होइन, अहिले चाहिँ लास्टै किन बुढेसकालमा आएर होला मिठो लाग्न थालेको छ भिन्डी के। लिटरली खोइ किन हो यार, परपरी भुटेर चाहिँ खान चाहिँ जिताचोटि खाइयो कि ट्राई गरियो, पछि पछि मिठो लाग्न थाल्यो है भिन्डी गाइस। यहाँ फर्सीको मुन्टा पनि रहेछ होइन, फर्सीको मुन्टा चाहिँ अहिले कहाँबाट ल्याएको छ? इन्डियन बजारले। धेरै त छैन, 5 रुपियाँ रहेछ। अनि कटहल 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 भन्ने फिल्म हेरेको छ नि भाइ, कटहल हराएर दुनियाँ जात्रा हुन्छ नि। अँ एउटा लान्छु, एउटा लियो अम्बा लिनुपर्छ। यो अम्बालाई कटु किन लाग्यो थाहा छ भाइ? यो अम्बालाई कटु किन लाग्यो थाहा छ? अलिक महँगो भएर क्या। अम्बालाई लास्टै कटु लगाइदिएको छ है गाइज। मेरी किन चाहियो तिमीलाई? तिम्रो बिहा हुन्छ अनि लगाइदिने। ओके फुक बज। ल गाइज हामी चाहिँ स्याम्स क्लबमा आएको छौँ होइन। के हो त हेर त लो, what's that? It's for swimming? Oh, you like it? Okay, city बजाइदियो नि त ल। गाइज अहिलेसम्म 16मै लागेको छ है, एकदमै डिल छ है गाइज, आएर तपाईँहरूले लिन सक्नुहुन्छ। 16मै लागेको छ है। मैले पनि दुईवटा बोरा उठाएँ आज चाहिँ। ल गाइज तपाईँहरूले चाहिँ अहिले स्याम्स क्लबमा लिची पनि पाउन थालेको छ होइन, त्यही भएर तपाईँहरूले आएर लिची पनि लिन सक्नुहुन्छ गाइज। मैले पनि एउटा लिची लिएँ होइन, टक्क फ्रेस लिची।
लिचीको दाम चाहिँ ओन्ली $3.96 होइन, सस्तैमा छ। पहिले 5 रुपियाँमा थियो भने अहिले 3.5मा, लगभग 4 रुपियाँमा आइरहेको छ गाइज है। तपाईँहरू आएर पनि लिन सक्नुहुन्छ गाइज, इन्जोय।
1 hour later.
ल गाइज, एकदमै थकान लागेको अवस्था होइन। अब सबै कुराहरू तपाईँले भिडियोमा हेरिहाल्नुभयो। मेरो भिडियोलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस् भन्ने मेरो आशा छ। लाइक चाहिँ गरिदिनुहोस् गाइज होइन। अब चाहिँ हामीले चाहिँ चट्ट लगाएर चाहिँ अब आज विकेन्ड मनाउन गइरहेको छु गाइज होइन। ह्याप्पी विकेन्ड सबैजनालाई गाइज होइन। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले चट्ट चिकन भरि अघिको ग्रेभी थियो त्यसलाई हामीले हल्का भुटेर चाहिँ फ्राई बनाएका छौँ होइन। यो चाहिँ हामीले ढङ्ग अलिकति पापड सापड लिएको छौँ र अलिकति हामी चटपटेहरू चाहिँ अलिकति खाइसकेका छौँ गाइज होइन। अब अचार सबै कुराहरू छ गाइज। हामी चाहिँ इन्जोय गर्छौँ, तपाईँहरू पनि इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् गाइज होइन। त्यसै आशा छ। भिडियोलाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस् गाइज है त। Happy weekend guys, take care, bye bye. भ्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching my video. Thank you.